बच्चाहरूले मेरो बाबुले घटना हुनुभन्दा 10 मिनट अगाडि मेरो छोरोले के भन्थ्यो भने, मम्मी खोला आयो खोला आयो भन्यो। मैले छोरोले खोला आयो भन्दा पनि मैले केही गर्न सकिनँ। मैले उहाँहरूलाई फोन गर्दाखेरि घरिघरि बच्चाहरूलाई त्यहाँबाट उद्धार गर्नुभन्दा उहाँहरूले हाम्रो फोन रिसिभ गर्नु भएन। छोरो यस्तो ठाउँ उपयोग छैन त नजा भन्दाखेरि राज्यको लागि केही गर्छु। भविष्यका कर्णधार आज अन्डर 30मा खेल्ने 13 वर्षको बच्चा गुमाउँदा पनि हामीले आजसम्म एकचोटि होइन, आजसम्म आउँदा हामी चारचोटि भइसक्यो यो काठमाडौँमा आएर हामीले न्याय मागेको। न्याय माग्दा पनि हामीले न्याय पाउन सकेनौँ। एन्फा एकाडेमी लगायत सिस्नेरी बसल्या देवी स्कुल व्यवस्थापकको लापरवाहीको कारणले हाम्रो बच्चा बितेको आज 54 दिन हुँदा पनि के कारणले हो त? के यो राजनीतिक पहुँचै हो त? के हाम्रो बच्चा मरेर जाँदा पनि उहाँहरूको राजनीति मरेको लासमाथि पनि राजनीतिकै हुन्छ?
तपाईहरुलाई न्याय दिन ऋषि धमला तयार छ। म जहिले पनि पीडितको पक्षमा उभिएको एकजना सञ्चारकर्मी र तपाईहरूको छोराहरू हुनुहुन्न, म तपाईको परिवारको सदस्य हुँ। म तपाईहरूलाई साथ दिन्छु, म तपाईहरूको पक्षमा छु र तपाईहरूलाई न्याय दिन ऋषि धमलाले जस्तो सुकै कदम पनि चाल्नेछ। ढुक्क हुनुहोस्, जस्तो सुकै कदम पनि म चाल्नेछु। म एन्फालाई थ्रेट गर्न चाहन्छु, एन्फालाई म भन्न चाहन्छु, यो पीडित परिवारको माग तुरुन्त सम्बोधन गर। आज हामीले फुटबलको विकास र विस्तारको कुरा गर्ने, जसले 6 जना भविष्यको कर्णधारहरू फुटबलका चाहिँ एउटा पारखी युवाहरूले अब केही गर्छु देशको लागि भनेर त्यहाँ पढिरहँदाखेरि आज हामीले राम्रोसँग उद्धार गरिदिएको भए यो अवस्था आउँथ्यो। यो पीडितहरूको यस्तो किसिमको विकराल अवस्था छ, बाबियोर हुनुहुन्छ उहाँहरू।
मेरो बाबु बितेको 11 दिनको दिन हामी बुढाबुढी किरियामा बसेको दिन एन्फा एकाडेमीको पदाधिकारीहरू जानुभयो। उहाँहरूले सान्त्वना दिनु त कहाँ हो कहाँ हो, मलाई 8 लाखको चेक दिन खोज्नुभयो। मैले भने मेरो बाबु त मरेर गयो भने मलाई 8 लाखको चेक तपाईँहरूको चाहिँदैन, मलाई सहानुभूति नदिनु, मलाई न्याय दिनु।
चाहे वार्डेन होस्, त्यो कोही पनि त्यहाँ छैन। त्यो बच्चा आफ्नो मनले 5:30 बजे त्यहाँबाट लखटिएपछि भाग्ने क्रममा चाहिँ नि त्यो दुर्घटना भएको छ र ती अबोध 6 जना बच्चा पहिरोमा पुरिएर मरिन पुगेको हो। त्यो कुरा चाहिँ सबभन्दा चाहिँ नि दुःखदायी दुर्घटना हो। यसरी खेलबाड गरेर हाम्रा बच्चाहरूलाई चाहिँ नि मार्ने काम चाहिँ एन्फा र त्यो व्यवस्थापन समिति, वत्सला माध्यमिक विद्यालयको व्यवस्थापन समितिले गरेको छ। रामेछाप पुर्याइयो, हेर्नुहोस्, सरलाई पुर्याउने रामेछाप पुर्याइयो, रामेछापबाट चाहिँ नि त्यो राति त्यहीँ राखिदियो। भोलिपल्ट फेरि चाहिँ त्यो लासलाई चाहिँ जनकपुर ल्याएर छोडिदियो र हामीले त्यो लास लिनलाई एम्बुलेन्स मार्फत जानु पर्यो। यस्तो किसिमको एन्फाहरू र त्यो व्यवस्थापन समितिको लापरवाहीले हामीले साह्रै दुःख पायौँ।
6 जना होनहार बालकहरू राज्यको लापरवाहीको कारणले भन्छु म, सरकारको संवेदनशीलता भएको भए, गम्भीर भएको भए यो अवस्था आउँथेन, उद्धार गर्न सकिन्थ्यो, बचाउन सकिन्थ्यो।
राज्यसँग हामीले कुनै करोडौँको क्षतिपूर्ति मागेका छैनौँ, हामीलाई न्याय दिनुहोस्। हामीले त अन्डर 30मा खेल्ने 13 वर्षको बच्चा गुमाएका छौँ नि त। आज हाम्रो ठाउँमा उभिएर हजुरहरूले हेरिदिनु होइन, 13 वर्ष बच्चा गुमाउँदाखेरि यो आमालाई कति चोट हुन्छ होला।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
हामी एन्फा एकाडेमीद्वारा हाम्रो चाहिँ नि बच्चाहरू मकवानपुर सिस्नेरीमा लगेका बच्चाहरूको दुर्घटना भई मृत्यु भएको सन्दर्भमा ज्ञापन पत्र हामीले चाहिँ नि प्रधानमन्त्री कार्यालयमा बुझाएका थियौँ। सो सन्दर्भमा पनि कुनै पनि किसिमको चाहिँ नि अहिलेसम्म केही पनि कारबाही हुन नसकेको हुनाले तपाईँहरू समक्ष पनि हाम्रा चाहिँ नि वेदनाहरू राखिदिन मृतक पीडितका बुवा साइमन योन्जनका बुवा हेमबहादुर योन्जनलाई आफ्नो दुई शब्द राखिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी 2081 असोज 12 गते एन्फाले जो एकाडेमी सिस्नेरीमा सञ्चालन गर्नुभएको थियो र त्यहाँ स्वयं म आफ्नो बच्चा साइमन योन्जन समेत 6 जनाको अबोध बालकहरूले त्यहाँका चरम लापरवाहीको कारण ज्यान गुमाउन पुगेको छ। हामी धेरै अगाडिदेखि काठमाडौँमा आएर ढोकाहरू ढकढक्याउँदैछौँ र हामीले उच्च स्तरीय छानबिन गर्दै दोषीमाथि कारवाहीको माग गर्दै हामी ढोका घचघचाउँदै प्रधानमन्त्री कार्यालयमा ध्यान आकर्षण समेत गराउँदै विभिन्न राजनैतिक दलसँग पनि हामीले ध्यान आकर्षण पत्रहरू बुझाइसकेका छौँ र आज हामी यो रिपोर्टर्स क्लबमा पनि हामी सहारा लिनको निम्ति हामी पीडित पक्ष यहाँ उपस्थित भएका छौँ र म यो विज्ञप्ति, यो प्रेस विज्ञप्ति म वाचन गर्न गइरहेको छु। आदरणीय उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, अखिल नेपाल फुटबल महासङ्घ एन्फाले सार्वजनिक विज्ञापन मार्फत आह्वान गरे अनुसार जिल्ला, क्षेत्र र केन्द्र भएर हाम्रा बच्चा एन्फा एकाडेमीमा चयन भएका थिए। एन्फाले सुरुवातमा बच्चाहरूलाई कहाँ राख्ने भनेर जानकारी गराएको नगराएको र छनौट पश्चात मात्र मकवानपुरको सिस्नेरीमा राखिने जानकारी भए पश्चात छनौट भएका हाम्रा बच्चालाई सिस्नेरीमा रहेको भौगोलिक अवस्था एवं स्कुल देखिपछि कुनै पनि दृष्टिकोणबाट उपयुक्त नरहेको कारणले छनौट भएका केही अभिभावकले केही खेलाडी त्यहाँ पठाएन। हामीले हाम्रा साना नै बच्चा भए पनि एन्फा र स्कुल व्यवस्थापनको विश्वास र जिम्मामा छाडेका थियौँ, तर आज हाम्रो विश्वासमाथि गम्भीर खेलवाड गरी हाम्रा बच्चाहरू हामीबाट सधैँका लागि खोसिएका छौँ। 2081 असोज 10 गते अगाडिदेखि नै अविरल वर्षा हुन सुरु भइसकेको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाबाट देशभरि नै सुरक्षित र सतर्क रहन भनेर सूचना पनि जारी भइसकेको थियो। असोज 10 गते कुलेखानीको ड्याममा पानी बढ्न थालेपछि पानी छोड्नु पर्ने हुनाले त्यस भेगमा रहेका सबैलाई नेपाल विद्युत प्राधिकरणले सूचना जारी गर्दै सुरक्षित रहन भनेको थियो। यही सूचनाको आधारमा सिस्नेरीमा बजारमा रहेका प्रहरीले सतर्क रहन माइकिङ पनि गरेको थियो। यो सूचनापछि सिस्नेरीको जोखिममा रहेका जनता सुरक्षित स्थानमा गएको कारणले कुनै मानवीय क्षति भएन। भौतिक पूर्वाधारमा भने क्षति पुगेको थियो, तर एन्फा र स्कुल व्यवस्थापनले त्यस्तो स्थितिमा पनि 11 गते नै सुरक्षित स्थानमा किन सारिएन? बच्चाहरूसँग हामी अभिभावकले सम्पर्क गर्दा रातभरि त्रसित रहेको स्थितिमा थिए। त्यसको भोलिपल्ट 12 गते बिहान 5:30 बजे एक्कासी त्यहाँको भौगोलिक स्थिति नबुझेर बच्चालाई भाग्नका लागि जबरजस्ती गरियो। त्यसबेला एन्फा र स्कुल व्यवस्थापनका कोही जिम्मेवार व्यक्तिको उपस्थिति थिएनन्। भाग्नै पर्ने स्थिति आउँदा पनि किन एन्फा र स्कुल व्यवस्थापनले सेना र प्रशासनको सहयोग लिएन? एकाडेमीबाट सिस्नेरीको टेकर बजार जान आउनका लागि दुईवटा बाटो छन्। एन्फा र व्यवस्थापनले भाग्नै पर्ने स्थिति आएमा कुन बाटो ठिक थियो भनेर निरीक्षण किन गरिएन? बच्चाहरू आफै सुरक्षित बाटोबाट भाग्न लाग्दा होस्टेलको वार्डेनबाट जबरजस्ती गलत बाटोबाट जान बाध्य गरिएको थियो र जसका कारण 6 जनाको अकालमा मृत्यु भयो। यदि स्थितिमा एन्फा र व्यवस्थापनका जिम्मेवार व्यक्ति भएको भए आज यस्तो घटना हुने थिएन। यस्तो विषम परिस्थितिमा सँगै बसेर सही निर्णय गरेको भए आज हाम्रा बच्चाको अकालमा मृत्यु हुने थिएन। एन्फा र व्यवस्थापनको चरम लापरवाहीलाई प्राकृतिक र विपदीको नाममा छुट दिन सकिँदैन। आज घटना भएको 53औं दिनसम्म आइपुग्दा हामीले सम्माननीय प्रधानमन्त्री, विपक्षी दलका नेता, प्रमुख राजनैतिक दलका नेता, खेलकुद मन्त्री लगायत सम्बन्धित सबै निकायमा घटनाको निष्पक्ष छानबिनको लागि माग राखी ज्ञापन पत्र बुझाउँदा समेत कहीँ कतैबाट केही पनि सम्बोधन नहुँदा हामीलाई पीडामाथि थप पीडा महसुस भइराखेको छ।
आफ्ना प्राणभन्दा प्यारा बाबुहरू गुमाउनुको पीडामा न्यायिक याचनाको लागि लागिरहनु परेको छ। अखिल नेपाल फुटबल सङ्घले सिस्नेरीमा एकाडेमी राख्नुभन्दा पहिला खेलाडीहरू लगेर राखिसकेपछि र घटना घटिसकेपछि कुनै पनि अवस्थामा यसलाई गम्भीरतापूर्वक नलिकन लापरवाहीपूर्वक र गैर जिम्मेवार रूपमा प्रस्तुत भइराखेको छ। हामी पीडित परिवारले निष्पक्ष न्यायिक छानबिनको लागि आवाज उठाइराखेको अवस्थामा सिस्नेरी घटनामा प्रत्यक्ष जोडिएका व्यक्तिहरूलाई नै राखेर छानबिन समिति गठनको नाटक मञ्चन गरेर झन पीडामाथि पीडा थप्ने काम गरेको छ। एन्फाले बनाएको छानबिन समिति हामीलाई मान्य नभएको जानकारी पनि गराउन चाहन्छौँ। नेपालको राष्ट्रिय खेलाडी बनाउने उद्देश्यले एन्फाले गरेको कार्यक्रमलाई सहयोग गर्ने उद्देश्यले हामीले बच्चा पठाउन तयार भएका थियौँ, तर आज लापरवाहीपूर्ण तरिकाले घटना घटिरहँदा यसले हामीमाथि ठुलो वज्रपात आइपरेको छ। हामी सबै अभिभावकको यो घटनालाई प्रकृति र विपत्तिसँग नजोडेर एक उच्च स्तरीय छानबिन समिति गठनका लागि सम्माननीय प्रधानमन्त्री साथै सम्बन्धित निकायहरू समक्ष आह्वान गर्दछौँ। हाम्रो बच्चा फर्किने त होइन, तर जसले लापरवाही गरेका छन् छानबिन समिति गठनपछि दोषीमाथि कारवाही भएमा हाम्रो बच्चाले आत्माले शान्ति पाउने थिए भने हामीले त्यस न्याय पाउने थियौँ। हामीलाई परेको यो शोकको अवस्थामा विभिन्न तरिकाबाट सहयोग पुर्याउनु हुने विभिन्न महानुभावहरूमाथि लासको राजनीति गरेको भनेर आरोप लगाउने एन्फा पदाधिकारी, एन्फा सम्बन्धित तथा अन्य व्यक्तिहरूलाई खबरदारी गर्न चाहन्छौँ र हाम्रो न्यायिक आन्दोलनमा जोडिनको लागि अनुरोध गर्दछौँ। हामीलाई परेको पीडामा सहयोगी बनेर हामीलाई न्याय दिन अग्रसर भइदिनु हुन अनुरोध छ। हामीलाई सहयोग पुर्याउनु हुने, न्यायको पक्षमा अडिग रहनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस सम्बन्धी समाचार सम्प्रेषण गरी सम्बन्धित निकायसम्म हाम्रो आवाज पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सिस्नेरी एन्फा एकाडेमी घटना पीडित परिवार, मिति 2081 मङ्सिर 5। धन्यवाद।
अब हामी पीडित पक्षका विकल रेग्मीका आमा कमला रेग्मीलाई आफ्नो दुई शब्द राखिदिन अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। म कमला रेग्मी, घर मेरो निजगढ नगरपालिका वडा नम्बर 8, घर मेरो 12। म सिस्नेरी घटना असोज 12 गते बितेको विकल रेग्मीको मम्मी। म यहाँहरूलाई के भन्न जानकारी गराउँछु भने हाम्रो बाबु बितेको आज असोज 12 गते बित्दा पनि आज हाम्रो 54 दिन हुँदा पनि हामीलाई कुनै निकायबाट हामीसँग कसैको पनि सहानुभूति नआएको कारणले आज हजुरहरू समक्ष हामी आउन बाध्य भएका छौँ। हामीले बच्चा गुमेको 26 दिनको दिनदेखिबाट हामी आजसम्म माननीय प्रधानमन्त्रीज्यू, भूतपूर्व प्रधानमन्त्रीज्यू, उहाँहरू समक्ष सबैसँग हामीले ध्यान आकर्षण गराउँदा पनि हाम्रो कसैबाट सुनवाई नभएको कारणले आज हामी यहाँ आउन बाध्य भएका छौँ। हामीले एन्फा एकाडेमीबाट अन्डर 30बाट नाम निकालेर जिल्लादेखि प्रदेशदेखि केन्द्रदेखिबाट लडेर हाम्रा 6वटा बालकहरूले नाम निकालेर आज एन्फा एकाडेमीमा भर्ना भएर फुटबल परीक्षण गर्ने क्रममा सँगसँगै बच्चाहरू त्यहीँ होस्टेलमा बसेर पढ्ने क्रममा बच्चाहरूको स्वास्थ्य स्थितिहरू पनि खराब, त्यहाँको खानपिन पनि नराम्रो। एन्फा एकाडेमीले त्यस्तो ठाउँमा लगेर हाम्रो बच्चाहरूलाई राख्दा पनि हामीले बच्चाहरूलाई बाबु तिमीहरूलाई त्यस्तो ठाउँ उपयोग छैन भन्दा पनि बाबुहरूले देशको लागि केही गर्छु, म फुटबलमा नाम निकालेर केही गर्छु भनेर आज बाउ आमा होइन पढाइ त्यागेर त्यस्तो ठाउँमा गएर बसेर पनि आज हाम्रो बच्चा बितेको 54 दिन हुँदा पनि हाम्रो कसैसँग पनि हाम्रो कहीँबाट पनि हामीले न्याय नपाएको हुनाले एन्फा एकाडेमी लगायत सिस्नेरी बसल्या देवी स्कुल व्यवस्थापकको लापरवाहीको कारणले हाम्रो बच्चा बितेको आज 54 दिन हुँदा पनि हामीलाई कहीँबाट पनि केही नआएको हुनाले हामी यहाँसम्म के अनुरोध गर्न चाहन्छौँ भने हामीले कुनै राज्यसँग हामीले कुनै करोडौँको क्षतिपूर्ति मागेका छैनौँ, हामीलाई न्याय दिनुहोस्। हामीले त अन्डर 30मा खेल्ने 13 वर्षको बच्चा गुमाएका छौँ नि त। आज हाम्रो ठाउँमा उभिएर हजुरहरूले हेरिदिनु होइन, 13 वर्ष बच्चा गुमाउँदाखेरि यो आमालाई कति चोट हुन्छ होला।
यस्तो हुँदा पनि आज हामी राज्यमा गएर हात जोडेर हामीले न्याय माग्दा पनि हामीले न्याय पाउन सकेनौँ हैन। बच्चाले छोरो यस्तो ठाउँ उपयोग छैन त नजा भन्दाखेरि राज्यको लागि केही गर्छु, भविष्यका कर्णधार आज अन्डर 30मा खेल्ने 13 वर्षको बच्चा गुमाउँदा पनि हामीले आजसम्म हामी एकचोटि होइन, आजसम्म आउँदा हामी चारचोटि भइसक्यो यो काठमाडौँमा आएर हामीले न्याय मागेको। न्याय माग्दा पनि हामीले न्याय पाउन सकेनौँ। एन्फा एकाडेमीले यही च्यासल नेपालमा राखेर हाम्रो बच्चाहरूलाई परीक्षण गराएको भए नि आज हाम्रो बच्चा हामीबाट टाढा हुने थिएनन्, हामीले बच्चा गुमाउनु पर्ने स्थिति थिएन। यस्तो ठाउँमा पनि फुटबल खेलाएर पढाएर राख्ने ठाउँ हुँदा हुँदै पनि त्यो सिस्नेरी भन्ने ठाउँमा लगेर राखियो। त्यो ठाउँ उपयोग थियो कि थिएन बच्चाहरू खेल्नको लागि? बच्चाहरू फुटबल खेल्दाखेरि लड्यो भने एउटा ब्यान्डेज पाउने ठाउँ थिएन, एउटा आइडेस पाउने ठाउँ थिएन। सर बाथरुममा पानी सिद्धियो भन्दाखेरि सिस्नेरी खोला देखाउनुहुन्थ्यो भने त्यस्तो ठाउँमा लगेर हाम्रो बच्चा राखियो। हामीले के बच्चाहरूको भविष्यको लागि त्यस्तो ठाउँमा राखेको हो नि त। आज हाम्रो बच्चाले केही गर्छु भनेर गर्दा पनि गर्न सकेन। हाम्रो बाबुहरूको इच्छा विपरीत हामीले ल छोरो त नजा भन्न पनि हामीले सकेनौँ। म केही गर्छु मम्मी भनेर जाँदाले आज हामीले छोरो गुमाएको 54 दिन हुँदा पनि हामीले कतैबाट पनि न्याय पाएनौँ। हजुरहरूले हामीले यो नसोच्नु कि यहाँसम्म आएर यो गर्यो भनेर हामीले यो गर्न हामी बाध्य भएका हौँ। हामीले कसैलाई दोष दिएर एन्फा एकाडेमी लगायत व्यवस्थापक समितिले तपाईँको असोजको 10 गतेदेखिबाट सूचना जारी हुँदा हुँदै हाम्रो बच्चा उद्धार गर्न किन सकेन? बच्चाहरूले मेरो बाबुले घटना हुनुभन्दा 10 मिनट अगाडि मेरो छोरोले के भन्थ्यो मलाई, मम्मी खोला आयो खोला आयो भन्यो। मैले छोरोले खोला आयो भन्दा पनि मैले केही गर्न सकिनँ। मैले उहाँहरूलाई फोन गर्दाखेरि घरिघरि बच्चाहरूलाई त्यहाँबाट उद्धार गर्नुभन्दा उहाँहरूले हाम्रो फोन रिसिभ गर्नु भएन। आज बच्चा बितेको पनि आज 54 दिन हुँदासम्म हामीलाई कुनै एन्फा एकाडेमीले व्यवस्थापकले पनि हामीलाई एक कल फोन गरेर हामीले तपाईँहरूको बाबुको उद्धार गर्दा गर्दै पनि हामीले बचाउन सकेनौँ भनेर एउटा हामीलाई कुनै पनि मेसेज छोड्नु भएको छैन भनेपछि हाम्रो बच्चा मरेर गएको आज यत्रो दिन हुँदासम्म उहाँहरूले हामीलाई न्याय दिन सक्नु हुँदैन। के कारणले हो त? के यो राजनीतिक पहुँचै हो त? के हाम्रो बच्चा मरेर जाँदा पनि उहाँहरूको राजनीति मरेको लासमाथि पनि राजनीतिकै हुन्छ? हामीले यो कुरा म प्रधानमन्त्रीज्यूबाट हामीले ज्ञापन पत्र बुझाउँदा जाँदा व्यवस्थापक समितिको अध्यक्ष हामीभन्दा 10 मिनट अगाडि पुगेको थियो। आज 54 दिन हुँदा पनि उहाँ हामीसँग सम्पर्क हुनुहुन्न भने हजुरहरूले हाम्रो माग यति पुरा गरिदिनु। हामीलाई कुनै क्षतिपूर्ति चाहिँदैन, हामीलाई न्याय चाहिन्छ। हाम्रो बच्चा, हाम्रो 6वटा बच्चाले न्याय पायो भने हाम्रो बच्चाको आत्माले पनि शान्ति पाउँछ कि भनेर हामी यहाँसम्म लागेको हो। हजुरहरूको साथ सपोर्टले हामीलाई सहयोग पुर्याइदिनुहोस् र राज्यसम्म पनि यो कुराहरू हाम्रो पुगोस् होइन। सबै देश विदेश जस्तो एन्फा एकाडेमीदेखि लिएर फिफासम्म हाम्रो बच्चा त राष्ट्रको लागि केही गर्छु भनेर आएको थियो नि त। आज यत्रो बच्चा गुम्दा पनि राष्ट्रले केही नगर्ने, राज्यले केही नगर्ने। मेरो बाबु बितेको 11 दिनको दिन हामी बुढाबुढी किरियामा बसेको दिन एन्फा एकाडेमीको पदाधिकारीहरू जानुभयो। उहाँहरूले सान्त्वना दिनु त कहाँ हो कहाँ हो, मलाई 8 लाखको चेक दिन खोज्नुभयो। मैले भने मेरो बाबु त मरेर गयो भने मलाई 8 लाखको चेक तपाईँहरूको चाहिँदैन, मलाई सहानुभूति नदिनु, मलाई न्याय दिनु, मलाई न्याय चाहिएको छ। मेरो बच्चाले राष्ट्रको लागि केही गर्छु भनेर गएको बच्चा त आज मैले गुमाएँ भने 8 लाखले मेरो बच्चा आउँछ? म त केही नभएको मान्छे हेर्नु, म त निजगढमा म दाउरा बेचेर ट्र्याक्टरमा ग्रेबल ढुङ्गा लोड गरेर बाबुलाई मैले यहाँसम्म पुर्याएको मान्छे हो। त्यति हुँदा पनि मेरो बाबुलाई छोरो म तँलाई एकाडेमीमा राखेर पढाउन सक्दिनँ भन्दाखेरि मेरो बाबुले के भन्थ्यो, मम्मी मलाई एन्फा एकाडेमीबाट मैले अन्डर 30बाट नाम निकालेँ भने मलाई 1 रुपियाँ पनि पैसा लाग्दैन, तपाईँले टेन्सन नलिनु भन्थ्यो। होला त नि भनेर मैले बाबु पढ्न पठाएँ। बाबु पढ्न पठाउने क्रममा पनि उहाँहरूले मसँग घरिघरि फी असुलिरहनु भएको थियो। मैले सकि नसकी फी तिरिराखेको थिएँ। लास्ट फी भनेको मलाई 14,000को म्यासेज आएको थियो। मेरो छोरोले फी माग्दाखेरि मेरो छोरोले सर मलाई बिल दिनुहोस् म फी पठाउन लाउँछु मम्मीलाई भन्दाखेरि त पैसा तिर्न सक्दैनस्, ठुलो कुरा गर्छस् भनेर मेरो बच्चालाई लगेर अफिसमा 1.5 घन्टासम्म उभ्याउनु भयो। मैले सुदर्शन दाहाल भन्ने सरलाई, के घिमिरे भन्ने सरलाई फोन गरेर मेरो बाबुलाई तपाईँले किन टर्चर दिनुहुन्छ, फीको बारेमा केही भन्नु छ भने गार्जेन म हो, मलाई भन्नुहोस् भन्दाखेरि मैले भने मैले गरेको होइन, जानुका म्यामले गरेको भन्नुभयो। फी सँगसँगै हाम्रो बच्चाहरूलाई खानेकुरा थिएन राम्रो। अन्डर 30को बच्चा, चल्दो बल्दो उमेरको बच्चा, फुटबल खेल्ने बच्चाहरूलाई 100 ml दुध भनेको कति हो त खुराकी? 100 ml दुध दिनुहुन्थ्यो र एउटा अन्डा र जब यति चनाको दिनुहुन्थ्यो भनेदेखि त्यस्तो खाएर पनि हाम्रो बच्चाहरूले त्यहाँ सङ्घर्ष गरेर बसिरहेका थिए कि केही गर्छु भनेर हो नि त। आज त्यति हुँदा हुँदै पनि हामीले बच्चा गुमाएको आज 54 दिन हुँदा पनि हामीलाई राज्यले, एन्फाले, स्कुलले हामीलाई कुनै पनि उहाँहरूले भन्नुभएको छ उच्च स्तरीय छानबिन समिति उहाँहरूले बनाउनुहुन्छ अरे, उहाँहरू चोर, उहाँहरू डाका, उहाँहरूले बनाएको उच्च स्तरीय समिति हामीलाई लागु हुन्छ? उहाँहरू डाका, ज्यान मारा, उहाँहरूले बनाएको उच्च स्तरीय छानबिन हामीलाई लागु हुन्छ? हामीलाई त यो लागु हुँदैन। उहाँहरूको चरम लापरवाहीको कारणले हाम्रो बच्चा गएको हो नि त आज। किन 9 गतेदेखिबाट सूचना जारी त कुलेखानीले गरेको थियो त। उहाँहरूले हाम्रो बच्चालाई 11 गते सार्न नसक्नुको कारण के हो? किन सार्नु भएन भनेदेखि अहिले उहाँहरू लापरवाही गरेर हाम्रो बच्चा मार्ने, उहाँहरू उच्च स्तरीय छानबिन समिति बनाउने, हामीलाई उहाँहरूको उच्च स्तरीय छानबिन समिति हामीलाई राय छैन, हामीलाई मान्ने पनि हुँदैन। हामीलाई उच्च स्तरीय छानबिन भनेको राज्यबाट हुनु पर्यो। हामीलाई कुनै क्षतिपूर्ति हामी लाख करोड भनेर हामी माग्न आएको छैनौँ। हामीले राज्यबाट चाहिने भनेको हामीलाई न्याय हो, हामीहरूलाई न्याय दिनुहोस्। यहाँहरूको मिडियाले हाम्रो यो सबैजनाको खबरदारी सबै ठाउँमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्।
न्याय दिलाइदिन तपाईहरुसँग विनम्र अनुरोध गर्दै, एन्फाले के भनेको छ भने फिफाको छातामा यस्ता चाहिने बच्चाहरू, अबोध बच्चाहरूलाई राख्दाखेरि फिफाको रुल अनुसार कस्तो ठाउँमा राख्नुपर्ने हो, त्यहाँ कस्तो किसिमको भौतिक सुविधाहरू छन्, त्यहाँ चाहिँ नि औषधि उपचार गर्ने अस्पतालहरू छन् कि छैनन्, पिउने पानीदेखि लिएर तुरुन्तै हुने पनि अकस्मात हुने कुराहरू, भोलि चाहिँ नि आउने विपत्तिहरू, बाढी पहिरो यी आदि इत्यादिबाट केही दुर्घटना भयो भने त्यसबाट चाहिँ नि ती बच्चाहरूलाई हैन, ती लगेका चाहिँ नि प्रशिक्षण दिन गएका चाहिँ नि बच्चाहरूलाई चाहिँ नि राम्रो समुचित व्यवस्था छ कि छैन, त्यस्तो चाहिँ नि सबै कुरा हेरेर चाहिँ नि त्यस्तो ठाउँमा चाहिँ नि एन्फा एकाडेमीले त्यो चाहिँ नि बच्चाहरूको चाहिँ नि प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नुपर्ने थियो। त्यो कुनै पनि चाहिँ नि मापदण्ड अनुसार चाहिँ नि नभएको चाहिँ त्यो दुर्गम चाहिँ नि ठाउँमा लिएर गएर एकाडेमी राखेर आज बच्चाहरू दुर्घटना हुन गएको कुरा सर्वप्रथम चाहिँ नि तपाईँहरूले चाहिँ नि राज्यलाई चाहिँ जानकारी गराइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। त कुरा के हो भनेदेखि त्यसरी चाहिँ बच्चा लिएर गयो, ती आमा बाउले भइगयो हाम्रो बच्चा राम्रो हुन्छ, त्यस्तै ठाउँमा भए पनि राम्रो गर्ला, राम्ररी हेर्ला भनेर त्यहाँनिर आफ्नो बच्चाहरूलाई प्रशिक्षण दिन छोडिदिनु भयो। असोज 12 गते चाहिँ नि त्यो चाहिँ नि बाढी पहिरोबाट चाहिँ मृत्यु हुनुभन्दा 3-4 दिन अगावैदेखि नेपाल सरकारको जलविद्युत मन्त्रालयले, नेपाल सरकारको चाहिँ नि कुलेखानी ड्यामले त्यो सन्दर्भमा चाहिँ आज बाढी पहिरोले चाहिँ यसरी चाहिँ नि कति बेला पनि आउन सक्छ, कुनै पनि बेला चाहिँ नि जनधनको क्षति हुन सक्छ, तपाईँहरूले चाहिँ नि आफ्नो चाहिँ बालबच्चाहरू सुरक्षित ठाउँमा सार्नुहोला भनेर चाहिँ नि भनेको अवस्था छ। त्यो अवस्थामा कुनै पनि त्यस्ता 40 जना अबोध बच्चाहरूलाई लिएर गएर राखिएको छ। एन्फा एकाडेमीको चाहिँ नि कुनै पनि प्रशिक्षकहरू त्यो दिन त्यहाँ छैनन्, उहाँहरू काठमाडौँमा हुनुहुन्छ। स्कुलमा एउटा वार्डेन र एउटा गार्डको भरमा त्यो बच्चा त्यहाँ छोडिन्छ, त्यो बच्चालाई चाहिँ नि रिस्क गरेर माथि लिएर गइँदैन। त्यो नगरेपछि त्यो 12 दिनको दिन त्यहाँनिर 5 बजेर बिहान 5:30 त्यो चाहिँ दुर्घटना भएको छ। त्यो अवस्था कस्तो छ भने यतिखेरको अवस्था त्यो अँध्यारो अवस्था छ। ती बच्चाहरूलाई भाग भाग बाढी आयो भनेर चाहिँ नि लगाइदिए। अब त्यो अबोध बच्चा उनीहरूलाई कुन बाटोबाट भाग्नुपर्ने, कुन बाटोबाट जाँदा सुरक्षित हुनुपर्ने, कुनै ठाउँको चाहिँ नि उहाँहरूलाई त्यो छैन। त्यो बच्चालाई रिस्क गराउनलाई एउटा पनि चाहिँ नि एन्फाको चाहिँ नि कुनै पनि चाहिँ कोचहरू चाहे वार्डेन होस् त्यो कोही पनि त्यहाँ छैन। त्यो बच्चा आफ्नो मनले 5:30 बजे त्यहाँबाट लखटिएपछि भाग्ने क्रममा चाहिँ नि त्यो दुर्घटना भएको छ र ती अबोध 6 जना बच्चा पहिरोमा पुरेर मरिन पुगेको हो। त्यो कुरा चाहिँ सबभन्दा चाहिँ नि दुःखदायी दुर्घटना हो। यसरी खेलवाड गरेर हाम्रा बच्चाहरूलाई चाहिँ नि मार्ने काम चाहिँ एन्फा र त्यो व्यवस्थापन समिति, वत्सला माध्यमिक विद्यालयको व्यवस्थापन समितिले गरेको छ। यो कुरो सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरो हो। र अब यसमा त्यसपछि यिनीहरूले के गरे भने त्यो बच्चाको चाहिँ नि लासलाई चाहिँ नि अब चाहिँ नि निकालेर यहाँ काठमाडौँ महाराजगञ्ज स्थित ल्याएपछि त्यसलाई चाहिँ केसलाई सामसुम पार्न के हुन्छ, भोलि आमा बाबुहरू आए के हुन्छ भनेपछि उहाँहरूले नियोजित ढङ्गबाट प्रहरी प्रशासन लगाएर जाहेरी मार्फत बच्चा दिने कार्यक्रम बनाउनु भएको छ काठमाडौँमा। हामीले चाहिँ नि बच्चालाई लास सातगत गरी पाऊँ भनेर हामीले निवेदन दिँदाखेरि लास सातगत गरी पाऊँ भन्ने निवेदनको आधारमा हामीलाई बच्चा दिनु भएन र ती 6 जना बच्चा मध्येका 5 जना बाबुआमालाई जबरजस्ती किसिमले घुमाइ फिराइ होइन, तपाईँहरूले भोलि कारवाही गर्न पाउनुहुन्छ भनेर अनेक प्रेसर गरेर चाहिँ नि भोलिपल्ट त्यहाँ लास ल्याइयो, पर्सिपल्ट चाहिँ त्यो कागजात गराएर उहाँहरूलाई बच्चा बुझायो। तर हामीले सर्लाहीमा बसेका ती बच्चा आदित्यको सन्दर्भमा हामीले होइन, राज्यले यो नचाहिने काम गर्दैछ, हामी यसरी बच्चा बुझ्दैनौँ, हामी लास सद्गतको निवेदन अनुसार हामी बच्चा बुझ्छौँ भनेपछि हामीले त्यो निवेदन चाहिँ नि दर्ता गराउनलाई हामीले चाहिँ नि पिचमा जानु पर्यो। सर्लाहीमा दिएन हामीलाई 3 दिनसम्म बच्चाको लास। हामीले 3 दिन नदिएपछि त्यो चाहिँ नि पिचमा 3 घन्टा एक्सट्र्याक्ट गरेर इलाका प्रहरी लालबन्दी मार्फत यहाँ महाराजगञ्ज प्रहरी बिटमा चाहिँ नि एप्लिकेसन पठाएर हामीले त्यो बच्चा चाहिँ नि लास सद्गत गरी पाऊँ भन्ने निवेदनको आधारमा पाउने भयौँ। र हामीलाई त्यो बच्चा चाहिँ त्यसै दिन हेलिकप्टरबाट चाहिँ हामी पठाइदिन्छौँ तपाईँको सरलाई भन्यौँ, पठाएन। भोलिपल्ट चाहिँ नि त्यो चाहिँ नि लास चाहिँ नि बुझाउनलाई उनीहरूले हेलिकप्टर मार्फत पुर्याउँदाखेरि हाम्रो बच्चाको लास रामेछाप पुर्याइयो। हेर्नुहोस्, सरलाई पुर्याउने रामेछाप पुर्याइयो, रामेछापबाट चाहिँ नि त्यो राति त्यहीँ राखिदियो। भोलिपल्ट फेरि चाहिँ त्यो लासलाई चाहिँ जनकपुर ल्याएर छोडिदियो र हामीले त्यो लास लिनलाई एम्बुलेन्स मार्फत जानु पर्यो। यस्तो किसिमको एन्फाहरू र त्यो व्यवस्थापन समितिको लापरवाहीले हामीले साह्रै दुःख पायौँ र त्यो लास बुझेर हामीले लास सद्गत गऱ्यौँ। त्यसपछि प्रधानमन्त्रीको कार्यालयमा आयौँ, ज्ञापन पत्र दियौँ। ज्ञापन पत्र दिएपछि प्रधानमन्त्रीज्यूलाई त्यो लास जलेको 26 दिनको दिन हामीले ज्ञापन पत्र दिएका छौँ। 26 दिनको दिन ज्ञापन पत्र दिँदा आज 54 दिन हुँदाखेरि प्रधानमन्त्रीज्यूले यसरी पीडित पक्षले आएर ज्ञापन पत्र दिएका छन्, तपाईँहरूले चाहिँ नि यो सन्दर्भमा के भएको हो अविलम्ब चाहिँ जानकारी गराउनुहोस्, होइन भनेदेखि तपाईँहरू उप कारवाही हुनेछ भन्ने 3 लाइनको चाहिँ नि चिठी समेत चाहिँ नि एन्फा एकाडेमीलाई लेखिएको छैन प्रधानमन्त्रीको कार्यालयले। हामी अनि कहाँ जाने, कसरी गर्ने भनेर हिजो हामीले पत्रकार सम्मेलन गऱ्यौँ। आज चाहिँ यहाँ रिपोर्ट्स क्लबमा आएका छौँ। हामी कुनै रहरले आएका होइनौँ।
हाम्रो देशमा राष्ट्रिय विपत्तिहरू बारम्बार भइरहेको छ। तपाईँ सबलाई थाहा छ, असोज 11 र 12 गते ठुलो राष्ट्रिय विपत्ति गयो र 12 गते 6 जना होनहार बालकहरू राज्यको लापरवाहीको कारणले भन्छु म, सरकारको संवेदनशीलता भएको भए, गम्भीर भएको भए यो अवस्था आउँथेन, उद्धार गर्न सकिन्थ्यो, बचाउन सकिन्थ्यो। भविष्यका कर्णधारहरू देशको फुटबलमा ठुलो एउटा सपना लिएर त्यहाँ पढिराखेका 6 जना बालकहरूको जुन किसिमको बाढी पहिरोको कारणले गर्दाखेरि तपाईँहरू सबलाई थाहा छ कसरी चाहिँ उहाँहरूको निधन भयो। त्यो पीडा आज 3 करोड नेपाली जनताको मनमा छ। राज्य यसरी बेखबर बन्न मिल्दैन। पीडित परिवारको पीडालाई तत्काल म भन्न चाहन्छु प्रधानमन्त्रीलाई, खेलकुद मन्त्रीलाई, सम्बन्धित निकायलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई, स्थानीय सरकारलाई तुरुन्त उहाँहरूको यो ज्ञापन पत्र अनुसार माग सम्बोधन हुनुपर्छ। त्यसको लागि म यो पीडित परिवारलाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँहरूको आँखामा जुन आँसु छ त्यो आँसु पुछ्न ऋषि धमला तयार छ, तपाईँहरूलाई न्याय दिन ऋषि धमला तयार छ। म जहिले पनि पीडितको पक्षमा उभिएको एकजना सञ्चारकर्मी र तपाईँहरूको छोराहरू हुनुहुन्न, म तपाईँको परिवारको सदस्य हुँ। म तपाईँहरूलाई साथ दिन्छु, म तपाईँहरूको पक्षमा छु र तपाईँहरूलाई न्याय दिन ऋषि धमलाले जस्तो सुकै कदम पनि चाल्नेछ। ढुक्क हुनुहोस्, जस्तो सुकै कदम पनि म चाल्नेछु। म तपाईँहरूको साथमा बसेर म आज सबै सञ्चारकर्मीलाई साक्षी राखेर भन्न चाहन्छु, उहाँहरूले न्याय नपाएसम्म बिहानदेखि बेलुकासम्म मेरो एजेन्डा हुनेछ। तपाईँहरूले मलाई साथ दिनुपर्छ। पत्रकार साथीहरू, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। यो मुद्दालाई राष्ट्रियकरण गरौँ, यो मुद्दालाई आजबाट हामीले उठान गरौँ र पीडितहरूको यो पीडा हेर्नुहोस् त, आँसु। हाम्रो देशमा एन्फाले करोडौँ रुपियाँ खर्च गर्छ, यो परिवारको लागि के गर्यो एन्फाले? म एन्फालाई थ्रेट गर्न चाहन्छु, एन्फालाई म भन्न चाहन्छु यो पीडित परिवारको माग तुरुन्त सम्बोधन गर। आज हामीले फुटबलको विकास र विस्तारको कुरा गर्ने, जसले 6 जना भविष्यको कर्णधारहरू फुटबलका चाहिँ एउटा पारखी युवाहरूले अब केही गर्छु देशको लागि भनेर त्यहाँ पढिरहँदाखेरि आज हामीले राम्रोसँग उद्धार गरिदिएको भए यो अवस्था आउँथ्यो। यो पीडितहरूको यस्तो किसिमको विकराल अवस्था छ, बाबियोर हुनुहुन्छ उहाँहरू। त्यसैले मेरो आग्रह छ एन्फालाई, सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई, यो ज्ञापन पत्र प्रधानमन्त्रीले बुझ्नु भएको छ,
बुझ्नु भएको छ, दुईटा ज्ञापन।
तर यो अनुसार काम भएन। प्रधानमन्त्रीज्यू, तपाईँ यो देशको पीडित जनताको पक्षमा हो भने तत्काल यो माग सम्बोधन गरिदिनुहोस्। मेरो आग्रह छ तपाईँलाई। यो माग कुनै ठुलो माग छैन सम्माननीय प्रधानमन्त्रीज्यू। तपाईँले चाहनुभयो भने तपाईँ खेलकुदको पनि पारखी हो। खेलकुदको विकास र विस्तारमा तपाईँले सुरुदेखि नै म लाग्छु भन्नुभएको छ, तपाईँकै नाममा फुटबल छ। तर आज 11 वर्ष, 12 वर्ष, 13 वर्ष क्या बालकहरू त्यसरी बाढी पहिरोको कारणले गर्दाखेरि, राज्यको कारणले होइन, सरकारले बेलामा सावधानी अपनाएको भए अवस्था आउँथ्यो। हेर्नु त त्यहाँको सिन। मेरो आग्रह छ, तपाईँ नरुनुहोस्, तपाईँहरूको आँसु पुछ्न ऋषि धमला आउनेछ, तपाईँलाई साथ दिनेछ।
र म जनता जान्न चाहन्छन् कार्यक्रममा यो विषय उठाउनेछु, नेपाली बसमा उठाउनेछु। आज रिपोर्टर्स क्लबबाट सुरु भएको छ। जबसम्म पीडितले न्याय पाउँदैन, जबसम्म यो माग पुरा हुँदैन, अब ऋषि धमलाको यो माग हो, यो देशको माग हो, यो सबै सञ्चारकर्मीको माग हो। सबै सञ्चारकर्मीले मलाई साथ दिनुपर्छ भन्दै म पीडितहरूप्रति नमन गर्दै आफ्नो महत्त्वपूर्ण कुरा राख्दिन आग्रह गर्न चाहन्छु।
आदरणीय पत्रकार मित्रहरू, सम्पूर्ण पत्रकार साथीहरूसँग नमस्कार गर्न चाहन्छु। र म मकवानपुर जिल्ला अनुपम घलानको मम्मी, हेनाप 12 हात्तीगौडा, पदमपोखरी हात्तीगौडा मेरो घर। म बोल्नै सकिरहेको छैन, अब के भनौँ कसो भनौँ, तर पनि म एउटा आँसुलाई रोक्दै र एउटा म साथीहरूले भनेको कुरा नदोहोऱ्याइकन म एउटा छोटकरीमा भन्न चाहन्छु। र म एउटा आमा भएको नाताले गर्दाखेरि बाबुहरूको एउटा चित्कार सुन्नु नसकेर भाव विह्वलमा हामी छौँ र हामीले आफ्नो मनलाई सम्हाल्दै कसरी अगाडि बढ्नुपर्छ, आफ्नो बच्चाको न्याय कसरी चाहिँ पाउँछ, लडेर हुन्छ कि अगाडि बढेर हुन्छ अरे भनेर हिम्मत कसेर हामी हजुर समक्ष यहाँ रिपोर्टर्स क्लब नेपालमा आयोजन गरेको कार्यक्रममा हामी सहभागी भएका छौँ र हजुरहरूलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र फेरि पनि म सिस्नेरीमा बस्ने 40 जना विद्यार्थीको एउटा भविष्य, सुन्दर भविष्य बनाउनको लागि एम्फाले खेलकुद आयोजना गरेको थियो। त्यो खेलकुद आयोजना गर्ने क्रममा एन्फाले भौगोलिक अवस्था, स्वास्थ्य, खानेपानी सबै निरीक्षण गर्नुपर्ने थियो। उहाँहरूको एउटा कमजोरीको बाटो रहेको छ र आगामी दिनहरूमा 40 जना विद्यार्थीहरू एम्फा एकाडेमी फुटबल खेल्न त्यहाँ राखिएको थियो। उहाँहरूले भौगोलिक, मैले अघि नै भने, भौगोलिक अवस्था, खानेदेखि पानीदेखि लिएर बस्ने अवस्था एकदम नाजुक अवस्था थियो। त्यहाँ उहाँहरूको राजनीतिक पहुँचले राखेको हो कि एम्फाद्वारा राखेको हो कि राज्यद्वारा राखेको हो, त्यो पनि एउटा छानबिन हुनुपर्छ भन्ने मेरो माग हो। 6 जना परिवारको हाम्रो माग हो। हाम्रो बच्चाले न्याय पाउनुपर्छ र दोषीले कारवाही हुनुपर्छ भन्ने हाम्रो माग मेरो माग राख्दै बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।